This morning, some of us missed the important lessons of being born again.
आज बिहान हामी यहाँ भएकाहरू मध्येले कतिले यो पुनः नयाँ गरी जन्मने विषयको मुख्य पाठ हामीले छुटाएका छौँ।
Okay, this morning, how many of us were absent?
आज यो बिहान तपाईँहरू मध्येमा कतिजना बिहानको कक्षामा सहभागी हुनु भएन, हात उठाउनुहोस् त। Yeah, many hands.
In the morning? Yeah. Yeah, okay.
तपाईँहरू धेरैजनाले आज बिहानको कक्षा गुमाउनु भयो, छोड्नुभयो।
I know you slept in the bosom of our Father God, and so, yeah.
मलाई यस्तो लाग्छ तपाईँ हाम्रो परमेश्वर पितासँगै विश्राममा बस्नुभयो।
Okay, we will continue to study even in the early morning of Sabbath. And don't misunderstand. Yeah, we'll continue to study with the Word of God.
हामी हरेक बिहान तपाईँहरू दुविधामा पनि नपर्नुहोस्, हामी परमेश्वरको वचनलाई निरन्तर रूपमा हामी अध्ययन गर्दै जानेछौँ।
And so I want to all of us to study the Word of God deeply. And so please, yeah, be present.
म तपाईँहरू हरेकलाई हामी सँगसँगै परमेश्वरको वचन गहिरो प्रकारले हामी अध्ययन गर्दै हुर्कँदै बढ्दै जाउँ भनेर उत्साह दिन चाहन्छु।
At this evening, we will have a test time, examination time. And so you must learn missing lesson.
अनि आज यो भरेको साँझ परीक्षा पनि हुनेछ, जाँच हुनेछ। तपाईँहरू एकदम तयारी चनाखो भएर बस्नुहोला।
Okay. Yeah, I want to review briefly the last lecture.
अनि हामीले अन्तिममा दिएको प्रवचनको अझै म थोरै समराइज गर्न चाहन्छु, यसलाई सारांशमा केही कुरा बताउन चाहन्छु।
Yeah, repeating lessons are so important.
हामीले जुन पाठहरू अध्ययन गरिराखेका छौँ एकदम नै महत्त्वपूर्ण छ।
Maybe evening test, you will meet this question, and so please write down.
अनि भरेको साँझमा अनि परीक्षाहरू हुँदाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। तपाईँहरूले सबै कुरालाई लेख्नुहोस्, आफ्नो नोट बनाउनुहोस्।
Okay, this morning we have studied being born again, how we to be born again. We have studied.
हामीले आजको बिहानको कक्षामा पनि कसरी पुनर्जन्म हामी नयाँ गरी जन्मन सक्छौँ भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ।
Yes, yeah, we have studied John chapter 14 and 15.
हामीले यूहन्ना 14 अध्यायको 3 को 14 र 15 पदलाई हामीले अध्ययन गरेका छौँ।
Yes, very important lesson.
यो एकदम नै महत्त्वपूर्ण पाठ छ।
I will put this question at an examination, and so, yeah.
म यसलाई यो जाँच लिँदाखेरि पनि यसलाई समावेश गर्नेछु।
Okay, let's go. John chapter 3, verse 14 and 15. Jesus said, as Moses lifted up the serpent in the wilderness, so must the Son of Man must be lifted up.
अनि यूहन्ना 3 अध्यायको 14 र 15 भएको कुरा म यसलाई पढ्नेछु यहाँहरू सबैको निम्ति। बाइबलको अनुवाद अलिअलि फरक पर्न सक्दछ। यहाँ यसरी लेखिएको छ, जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ।
Yes, Jesus expressed himself as the fiery serpent.
अनि प्रभु येशू ख्रीष्टले जुन त्यो आगोमा जल्दै गरेको सर्प जस्तै उहाँले भोग्नु दुःख कष्टमा त्यो आगो भएर उहाँ जानुभयो।
Yes, in the Bible, the fire is the tool of the judgment.
अनि यो बाइबलमा लेखिएको यो आगोले चाहिँ न्यायको कुरालाई देखाउँदछ, एउटा माध्यम जनाउँदछ।
And then, yeah, as we have studied Luke chapter
जसै हामीले लुकाको पुस्तकबाट पनि अध्ययन गरेका छौँ।
12 verse 49 and 50. Luke chapter 12 verse 49 and 50, Jesus said,
लुकाको पुस्तक 12 अध्यायको हामीले 49
yes, 49 and 50, sorry, 59 and 50.
49 50 पदलाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ। लुका 12 अध्यायको 49 र 50 हामी हेर्नेछौँ। यसरी भनिएको छ, म पृथ्वीमाथि आगो खन्याउन आएको हुँ, त्यो त बरु अघिबाटै सल्किएको भए हुने थियो।
Yeah. Yes, Jesus said, I have the baptism to be baptized with.
अनि प्रभु येशू ख्रिस्टले भन्नुभएको छ, म आगोद्वारा बप्तिस्मा हुनेछ।
Yes, already he was baptized by the water in the river of Jordan, but
अनि प्रभु येशू ख्रिस्ट यर्दनको नदीमा पानीबाट पनि बप्तिस्मा लिनुभयो।
yes, Jesus said, I have to be baptized, another baptism.
अनि प्रभु येशू ख्रिस्टले यो पनि भन्नुभयो, मैले फेरि अर्को बप्तिस्मा लिनु पनि आवश्यक छ।
Yes, Luke chapter 12, verse 49, Jesus says, I came to kindle the fire.
अनि उहाँले भन्नुभयो, यो कुरा हामीले लुका 12:49 पदमा पाउँछौँ कि म पृथ्वीमाथि आगो खन्याउन आएको हुँ।
Yes, as I told you, we will study about the sanctuary at that time. I will show you fire baptism.
अनि मैले बारम्बार भन्ने पनि गरेको छु, अनि त्यो परमेश्वरको महापवित्र स्थानको विषयमा हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ। त्यहाँ आगोको बप्तिस्माको विषयमा आउनेछ।
The lamb or the cow ox should be burnt by the fire, and that is the fire baptism.
अनि त्यहाँ चाहिँ त्यो अर्थात् त्यो वेदीमा हुने अर्थात् ती बलिका कुराहरू, अरू जति पनि पापका कुराहरू छन्, त्यो पवित्र स्थानको आगोद्वारा जलाइनु पर्दछ।
As the water baptism signifies the total death, whole death,
जसै पानीको बप्तिस्माले अनि पूर्ण मृत अर्थात् त्यो एउटा चरण समाप्त भएको कुरालाई जनाउँदछ।
so the lamb and cow or ox be burnt up, actually total death.
अनि त्यहाँ चाहिँ जसरी त्यो बलि वेदीमा चाहिँ आगो बलिराखेको ठाउँमा हामी थुमा भेडा अर्थात् अरू जनावरहरूलाई बलि दिएर जलाइँदछ।
Yes, at the last of this earth, we will see burnt, actually, how can I say? The Bible says lake of fire, the second death.
हामीले यो जगतको अन्त्यमा यी सबै कुराहरू अनि त्यो अनन्त आगोले भस्म पार्नेछ अर्थात् जलाइनेछ भनेर पनि हामी वचनबाट जान्दछौँ।
All the evil men shall be cast into the lake of fire.
अनि यो संसारमा भएका सबै खराब कुराहरू, घिनलाग्दा कुराहरू, पापमय कुराहरू सबै जलाएर नष्ट पारिनेछ।
The Bible calls it the second death.
अनि बाइबलले यही कुरा भन्दछ, यो चाहिँ दोस्रो मृत्यु हो।
Yes, Revelation chapter 20, verse 14 and 15. Revelation chapter 20, yeah,
Revelation. हामी प्रकाशको पुस्तक 20 अध्यायबाट हामी हेर्नेछौँ।
14 and 15, we can find the word, the second death.
14 र 15 पदमा हामीले यो कुरा पाउँदछौँ। प्रकाशको पुस्तक 20 अध्यायको 14 र 15 पदमा यसरी लेखिएको छ, मृत्यु र पातल अग्निकुण्डमा फालिए, अनि यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो।
Yes, they will be cast into the fire, into the lake of fire. That is the second death. Actually, that is the wages of sin.
अनि यो पापको ज्याला मृत्यु भने जति पनि संसारका घिनलाग्दा कुराहरू छन्, अनि त्यो आगोमा नष्ट गरिनेछ, फालिनेछ।
Yes, as we have studied, we will surely die. The Bible calls it the first death.
अनि सबै कुराहरू यस नामेट पारिनेछ र त्यसलाई चाहिँ के भनिन्छ?
पहिलो मृत्यु।
Yeah, even the Christians surely die.
अनि इसाईहरू पनि, प्रभुमा भरोसा गर्नेहरूको पनि मृत्यु हुनेछ।
But Jesus did not call it the death, or actually he called it sleep, not the death.
तर प्रभु येशू ख्रिस्टले यसलाई मृत्यु भन्नु भएन, यो त निन्द्रामा परे जस्तो मात्रै हो भनेर भन्नुभएको छ।
John chapter 11, verse 11, Jesus said, our friend Lazarus is sleeping now.
हामीले यूहन्ना 11:11 हेऱ्यौँ भने,
And then the disciples of Jesus said to him, Lazarus not sleep, he dies.
अनि लाजरस चाहिँ सुतेको छ, यो पूर्ण मरेको होइन, मृत होइन।
And then Jesus said, I know your words, but
अनि प्रभु येशूले भन्नुभयो, मलाई थाहा छ ती वचनहरू।
he sleeps, not dies.
अनि ऊ चाहिँ सुत्ने, ऊ मरेको होइन, मृत होइन।
Yes, according to your words, yeah, the Lazarus died. But according to my words, he is sleeping now.
अनि लाजरसले भनेअनुसार उसको शब्दमा त मर्यो, तर प्रभु येशूको शब्दमा त्यो मरेको होइन, सुतेको मात्रै हो।
Why did he say so?
उहाँले किन त्यस्तो भन्नुभयो त?
Yes, I will go and I will wake him up.
अनि प्रभु येशूले भन्नुभयो, म गएर त्यसलाई बिउताउने छु, जागा गराउने छु।
But yes, Jesus says we are not to die, but we are just asleep.
अनि प्रभु येशू यही भन्नुहुन्छ, हामी त्यो पूर्ण मृत्युमा होइन, तर निन्द्रामा परे जस्तो मात्रै हुँदछ।
John chapter 8, verse 51, Jesus says,
यूहन्ना 8:51 पदले भन्दछ,
those who believe in me shall not taste the death.
जसले ममा विश्वास गर्दछन् तिनीहरूले मृत्युलाई चाख्ने छैनन्। जोन 8,
John 8:51.
यूहन्ना 8को हामी 51 पदलाई हेर्नेछौँ।
Yes, if anyone keeps my word and believes, he shall never, never see death.
अनि यहाँ यसरी लेखिएको छ वचनमा, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन।
And then we will not die according to the words of Jesus, right?
प्रभु येशूको वचन अनुसार हामी मर्ने छैनौँ, अर्थात् मृत्यु हुने छैन।
Yeah, we will not die, right?
हामी मर्दैनौँ, हामी नष्ट हुने होइन।
Yeah, surely we will die.
तर भौतिक रूपमा, शारीरिक रूपमा हाम्रो मृत्यु देखिए तापनि आत्मिक रूपमा मृत्यु हुने छैन।
Yes, once again, we must not interpret the words of Jesus according to our own words.
प्रभु येशू ख्रिस्टको वचनलाई हाम्रो आफ्नै तरिकाले मात्रै व्याख्या गर्नु मिल्दैन, त्यसलाई अनुवाद गर्न मिल्दैन।
Even now, many pastors, even the pastors, interpret the Bible according to their own thinking.
अनि अहिले यो समयका धेरै जसो पास्टरहरू अर्थात् धर्मगुरुहरूले परमेश्वरको वचनलाई आफ्नै प्रकारले व्याख्या गर्ने अर्थात् परिभाषा लगाउँदछन्।
Who did say,
अनि यो कसले भनेको हो त?
anyone keeps my words, he shall never see death?
अनि प्रभु येशूले भन्नुहुन्छ, जसले मेरो वचन पालना गर्दछ तिनीहरू मर्ने छैनन्, उनीहरूले मृत्युलाई देख्ने छैनन्।
Who did say it? Jesus. Jesus said.
प्रभु येशूले भन्नुभयो।
Yes. Yeah, but we interpret the words of Jesus according to our own thinking.
तर हामीले प्रभु येशू ख्रिस्टको वचनलाई पनि आफ्नै आफ्नै कुरा जस्तो व्याख्या गरिदिन्छौँ र गलत हुँदछ।
Yes, we misunderstand the word faith as we have studied this morning.
हामीले कसरी जुन ठिक प्रकारले बुझ्नु पर्ने हो, अर्थात् त्यो विश्वासको कुरालाई, वचनको कुरालाई बुझाइमा पनि समस्या भएको कारणले गलत हुन जाँदछ।
Okay, once again, what is the death?
मृत्यु के हो त?
Yeah, wages of sin. And then
पापको ज्याला के हो? मृत्यु हो।
death has no resurrection.
त्यो जब मृत्यु भइसकेपछि त्यसको पुनरुत्थान हुने छैन,
No, no resurrection.
पुनरुत्थान हुँदैन, सम्भव छैन।
But Jesus said, John chapter 5, verse 28 and 29,
प्रभु येशूले यूहन्ना 5 अध्यायमा भन्नुभयो,
yes, all who are in the graves, in the tomb, will hear the voice of the Son of God, and then they will rise up.
अनि यूहन्ना 5 को
All shall be risen up by the voice of the Son of Man.
John 5:28,
John 5, yeah, John 5, 28, 29, 27, yeah, maybe you, if you, yeah.
हामी 27 पददेखि यूहन्ना 5 अध्यायको 27 पददेखि हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अनि उसलाई न्यायको फैसला दिने अधिकार दिनुभएको छ, किनभने ऊ मानिसको पुत्र हो। यसमा अचम्म नमान, किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्ने छन् र बाहिर निस्किआउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति।
Yes, in the sleep, there is a rising, there is a resurrection.
उनीहरू जसै निन्द्रामा परेकाहरू बिउताइने छन्,
But in the death, there is no resurrection.
तर यदि पूर्ण रूपमा मृत भयो भने त्यसको पुनरुत्थान हुन सम्भव छैन।
And then, according to our own words, the Bible, yeah, follows our own words. And then the Bible says, first death and second death.
अनि त्यसकारण बाइबलले भन्दछ त्यहाँ पहिलो मृत्यु अनि दोस्रो मृत्यु हुँदछ।
Yes, Jesus does not say so. You shall never see the death. The death is no resurrection death.
प्रभु येशूले भन्नुभएको छ तिमीहरूले मृत्यु देख्ने छैनौ, तर के हुनेछ? पुनरुत्थान हुनेछ।
And first death, Jesus says of the first death as a sleep.
अनि प्रभु येशूले भन्नुभयो पहिलो मृत्यु चाहिँ निन्द्रामा परे जस्तो मात्रै हो।
All men will be risen up by the voice of the Son of Man.
अनि सबै ती मानिसहरू के हुनेछन्? बिउताइनेछन्।
Jesus will awaken us up, all men.
प्रभु येशूले सबै मानव जातिलाई उठाउनु हुनेछ, बिउताउनु हुनेछ।
And so Jesus says of our death as a sleep.
अनि प्रभु येशूले यही भन्नुभयो, त्यो मृत्यु चाहिँ अर्थात् पहिलो शारीरिक रूपमा भएको मृत्यु चाहिँ के हुनेछ? त्यो पूर्ण मृत्यु होइन, तिनीहरू सबै बिउताइनेछन्।
And then if you go to the funeral service,
यदि हामी मृत्यु दाह संस्कारमा गयौँ भने
yeah, we should say he sleeps.
हामीले यही भन्नुपर्दछ, त्यो चाहिँ निन्द्रामा परेको हो।
Don't say he dies.
अनि यसरी नभन्नुहोस् त्यो मर्यो, अब सिद्धियो, नष्ट भयो भनेर नभन्नुहोस्।
He sleeps,
त्यो निश्चित रूपमा सुतेको मात्रै हो, मरेको होइन।
not dies. Yes. Actually, we died because of our sins.
हाम्रो पापको कारणले त्यो मृत्यु भएको हो।
Ephesians chapter 2, verse 1 to 3. Yeah, we can find the word death. We died by our sins.
हामी हाम्रा पापहरूको कारणले मर्दछौँ।
Actually,
एफिसीको पुस्तक हामीले 2 अध्यायको 1 देखि 3 पदसम्मलाई हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ कि तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियो।
Yeah.
तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधको सन्तान थियौँ।
Yes, Ephesians chapter 2 verse 1 says, and you he made alive who were dead in trespasses and sins. Yes, God made us alive.
परमेश्वरले हामीलाई जीवित पार्नुहुन्छ।
But we don't know we were dead.
अनि हामी मरेका थियौँ भन्ने कुरा थाहा हुँदैन।
Yes, we all dead. We are all dead. And then Jesus made us to life, made us live.
अनि हामी हाम्रै पापको कारण मर्दछौँ, तर प्रभु येशू ख्रिस्टले जीवित पार्नुहुन्छ।
And then we will be resurrected to life.
अनि हाम्रो चाहिँ पुनरुत्थान हुनेछ र अर्को नयाँ जीवन प्राप्त गर्नेछौँ।
According to John chapter 5, verse 28 and 29, we can see the two kinds of resurrection. First is resurrection to life.
हामीले यूहन्ना 5 अध्यायको 28-29 पदमा हेरे अनुसार त्यहाँ दुई किसिमको पुनरुत्थानको कुराहरू लेखिएको छ।
Another one is resurrection of condemnation.
अनि एउटा चाहिँ पुनरुत्थान हुने जीवित बनाउने र अर्को चाहिँ इन्कारिने, त्यसलाई गलत्याइने, दुई किसिमको पुनरुत्थानको कुराहरू हामीले त्यहाँबाट पाउँदछौँ।
Yes, and then Jesus says, once again, John chapter 5, verse 25,
अनि प्रभु येशूले यूहन्ना 5:25 पदमा भन्नुभयो,
yes, those who are hear the voice of the Son of God, now he will be alive. He will be resurrected.
अनि येशूले भन्नुभयो, जो जसले परमेश्वरका पुत्रको वचनलाई सुन्नेछन् तिनीहरूको पुनरुत्थान गरिनेछ।
When is the resurrection time?
त्यो समय, त्यो पुनरुत्थानको समय कहिले हुँदछ त?
Yes, now.
त्यो अहिले नै।
Yes, Jesus says to you,
प्रभु येशूले तपाईलाई यो भन्दै हुनुहुन्छ,
I will forgive you all your sins.
म तिमीहरूका सबै पापहरूलाई क्षमा गरिदिनेछु।
Arise.
उठ, जाग।
Yes, from your sin and from your death.
त्यो आफ्नै मृत्यु, आफ्नो पापको कारणले भएको मृत्युबाट, पापहरूबाट छुटकारा पाएर जाग, उठ।
Yes, and then salvation is present, not the future, actually.
अनि उद्धार र मुक्ति अनि त्यो भविष्यमा होइन, अहिले नै आइसकेको छ।
Can you hear the voice of Jesus?
के तपाईँले प्रभु येशूको आवाजलाई सुन्न सक्नुभएको छ?
Now you should listen to the voice of the Son of Man.
अहिले नै तपाईँले अहिले नै परमेश्वरका पुत्रको आवाजलाई सुन्नु पर्दछ।
He says now to you,
उहाँले तपाईँलाई यो भन्दै हुनुहुन्छ,
I love you.
म तिमीलाई प्रेम गर्दछु।
I have forgiven you all your sins.
मैले तिमीलाई क्षमा, तिम्रा सबै पापहरूबाट क्षमा गरेको छु।
That's the gospel.
त्यो नै परमेश्वरको सुसमाचार हो।
Yes, those who hear the voice of the Son of Man, he will
जो जसले परमेश्वरका पुत्रको आवाजलाई सुन्दछन् तिनीहरू जीवित हुनेछन्।
live. Okay, let's go on.
हामी अगाडि बढौँ।
And then we have studied about the how to be born again.
हामीले कसरी नयाँ गरी जन्म लिन सकिन्छ भन्ने विषयमा अध्ययन गरिराखेका छौँ।
According to Isaiah chapter 1, verse 4, we are the seeds of evil.
अनि यशायाह 1:4 पद अनुसार हामी खराबहरूको अर्थात् दुष्टको बिउबाट उत्पन्न भएका छौँ।
This seed of evil must die.
अनि यो खराबको बीजबाट उत्पन्न भएको चिज नाश पारिनुपर्छ, मर्नु पर्दछ।
Yes, cannot be changed.
अनि यसलाई बदल्न सकिँदैन, त्यो के भन्छ, खराबबाट असल बनाउन सकिँदैन।
And then must die.
अनि यो चाहिँ मर्नै पर्छ, अर्थात् यसलाई नष्ट गर्नु पर्दछ।
Yes, Satan taught us
शैतानले यही कुरा सिकाउँदछ।
By your wrong, by your good doings or by your fast, by your repentance, your seed can be changed.
अनि यो सबै पश्चाताप गरेर, क्षमा गरेर, स्वीकार गरेर त्यो खराब बिउलाई चाहिँ के गर्न सकिन्छ? बदल्न सकिन्छ। त्यो मरेर नयाँ सृष्टि गर्न सकिँदछ।
That is, yeah, we say, I will put this question, this subject on at an examination. We call it spiritual evolutionism.
अनि यो चाहिँ आत्मिकी तवरको परिवर्तन है, बदलाव परीक्षामा आउन सक्छ, विचार गर्नुहोस् है।
Yes, must die and then we will be recreated. We call it.
अनि यो एकपटक मरिसकेपछि यसलाई पुनः सृजना गरिनेछ।
Yes, and then being born again is the creation, not the evolution.
अनि यो नै नयाँ सृष्टि हो, नयाँ जन्म हो।
Yes, that is the Satan's teaching.
अनि शैतानले भन्ने त्यो दिने शिक्षाको कुरा होइन।
Yes, God says, I will recreate you.
परमेश्वरले भन्नुभएको छ, म तिमीहरूलाई नयाँ गरिकन सृष्टि गर्नेछु, अर्थात् जन्माउनेछु,
I will bear you again.
म तिमीहरूलाई फेरि गाड्नेछु।
Instead of you, I died as the sin, actually.
अनि पापको निम्ति मरेर अनि फेरि जन्म हुनेछ, अर्थात् नयाँ सृष्टि गरिनेछ।
Yes, the Bible clearly says,
बाइबलले स्पष्टसँग यो कुरा भन्दछ।
2 Corinthians chapter 5, verse 21.
दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदले भन्दछ,
Very important verse.
एकदम नै महत्त्वपूर्ण पद छ यो।
2 Corinthians chapter 5, verse 21.
अनि दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ कि किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो।
Yes, the Bible clearly says,
बाइबलले स्पष्टसँग यो कुरा बोलेको छ।
God made Jesus who knew no sin, to be sin for us, to be sin, not the sinner.
परमेश्वरले भन्नुभयो कि पापै नचिनेकोलाई पनि परमेश्वरले तपाईँ र मेरो निम्ति पापी तुल्याउनु भयो।
Yes, as we have studied, we are the sin itself. Actually, we are the seed of sin, and then we can call us sin, not the sinner.
हामीलाई थाहा छ कि हामी पापमा जन्म्यौँ, त्यो खराब बिउबाट अर्थात् त्यो दुष्टताको बिउबाट हामी जन्म्यौँ र हामी पापी भयौँ। तर हाम्रो पापको कारण उहाँ अर्थात् ख्रीष्टले पापै नजान्दा पनि परमेश्वरले उहाँलाई पापको भारी बोकाइदिनु भयो।
Yes, God made his son, Jesus, who knew no sin, to be sin instead of us, to be sin for us.
परमेश्वरले आफ्नो पुत्रलाई पापै नजानेको निर्दोष व्यक्तिलाई पनि पापी हुन दिनुभयो। पाप हुन दिनुभयो। ओके,
Okay. And then God kills only sin, no sinner. God
परमेश्वरले पापलाई मात्र नष्ट गर्नुभयो, पापीलाई होइन।
never kills no, not the sinner. God only kills sin itself.
अनि परमेश्वरले केवल त्यो पापलाई मात्र नष्ट गर्नुभयो।
All the sinners, yeah, must be forgiven.
सबै पापीहरू, ती सबै पापीहरूलाई के गर्नुपर्छ? क्षमा दिनुपर्दछ।
Sinner is the object to be forgiven, but the sin must be killed, must be judged, must be cursed.
अनि पापलाई चाहिँ श्राप हुँदछ, त्यो श्रापित हुँदछ, त्यो मारिँदछ। तर पापीहरू चाहिँ के हुनेछन्? क्षमा पाउनेछन्, छुटकारा हुनेछ।
Very, very sorrowfully, we became the sin itself. That's the problem.
अनि दुःखदायीपूर्ण कुरा यही छ कि हामी नै पापी भयौँ, पाप भयौँ।
Very, very sad. We became the sin itself, actually.
अनि हामी आफै नै पापी भयौँ, पाप भयौँ।
The Bible says, Hosea chapter 4, verse 17 says,
अनि होशेया चारको
Hosea chapter 4, verse 14.
हामी होशेया 4:14 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिमीहरूका छोरीहरू वेश्यावृत्तिमा लागे पनि म तिमीहरूका छोरीहरूलाई दण्ड दिने छैन र व्यभिचार गर्दा तिमीहरूका बुहारीहरूलाई म दण्ड दिने छैन, किनभने पुरुषहरू आफै पनि वेश्यातिर लागेका छन् र देवदासीहरूसित बलिदान चढाउँछन् अनि समझ बिनाका मानिसहरूको नाश हुने नै छ।
Yes, verse 17 says, F, F,
17, sorry, 17।
yeah, 17.
मलाई माफ गर्नुहोस्, मैले 14 पद पढेँ, हामी 17 पद पढ्नेछौँ।
Yes, if Ephraim 4:17, yeah.
4:17। Ephraim मूर्तिहरूको साथी भएको छ, त्यसलाई छोडिदेऊ,
Yes, Ephraim is joined to idols. Let him alone.
अनि त्यसलाई छोडिदेऊ भनेर भनिएको छ।
Yes, actually, Ephraim is joined to sin.
अनि एफ्राइमले चाहिँ पाप अर्थात् मूर्तिहरूसँग ऊ के गर्यो, साथी भएको छ भनेर उल्लेख गरिएको छ।
He became the sin.
ऊ चाहिँ पाप भयो,
Let him alone.
त्यसलाई, त्यो पापलाई त्यहीँ छोडिदेऊ, एक्लै छोडिदेऊ।
Yes, they became really the sin itself.
अनि त्यो आफैमा पाप भयो।
And so God cursed the sin.
परमेश्वरले पापलाई श्रापित तुल्याउनु भयो।
Yes, God will curse us, not because of our sin, being sinful, but because of our state of becoming the sin itself. That is the reason that God will curse us.
अनि परमेश्वरले त्यो श्रापित तुल्याउने कारण के हो त भन्दा हामीमै त्यो पाप भएको कारणले गर्दा हो।
Very sorrowful, yeah. And then,
एकदम नै यो दुखलाग्दो कुरा छ, पीडादायक कुरा हो।
yes, if we continue to refuse the appeal of the Holy Spirit, finally we will be the sin itself, not to be forgiven.
यदि पवित्र आत्माको अगुवाईलाई, पवित्र आत्माले हामीलाई जुन सल्लाह दिनुहुन्छ त्यो कुरालाई हामीले इन्कार गर्यौँ भने अनि हाम्रो जीवनमा त्यही अवस्थामा पुग्दछौँ कि
Even though we became sin itself, He still loves us, and He died for our sins, actually.
हामी आफैमा पापी भएको कारण पनि परमेश्वरले क्षमा गरिराख्नु भएको छ। उहाँले आफ्नो एकलौते पुत्रलाई अनि क्रुसमा टाँगिन दिनुभयो।
Yes, it's unbelievable love of God.
यो चाहिँ परमेश्वरको प्रेम चाहिँ अद्वितीय छ। हामीले कल्पना गर्न सक्ने भन्दा अनि बाहिर परमेश्वरको प्रेम भएको हामीले थाहा पाउँदछौँ।
Yes, God made Jesus to be sin for us.
अनि परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो निम्ति पाप हुन दिनुभयो।
Yes, incredible love of God.
अनि यो चाहिँ कस्तो अद्वितीय प्रेम छ तपाईँ र मेरो निम्ति।
Yes, if we refuse to commit our sins, if we do not commit our sins, if we do not believe in Jesus, we can never be saved.
यदि तपाईँ र मैले आफ्नो पापबाट पश्चाताप गर्दैनौँ भने, उहाँको वचनमा, उहाँको धार्मिकतामा विश्वास गर्दैनौँ भने अनि त्यो चाहिँ दुःखद हुनेछ।
Okay, let's go back to John chapter 4, 3, verse 14 and 15 once again.
हामी यूहन्नाको पुस्तकमा हामी फेरि जानेछौँ।
Yeah.
यूहन्ना 3 अध्यायको हामी 14-15 पदलाई हामी पुनः हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ,
Yes, fiery serpent. Actually, serpent represents Satan actually.
अनि त्यो सर्पले शैतानलाई, दुष्टलाई प्रतिनिधित्व गर्दछ।
Yes, Jesus signifies himself as the serpent, actually, Satan.
अनि प्रभु येशू ख्रिस्टले आफैले एउटा शैतानको प्रतिनिधित्व गरिराख्नु भएको कुरा हामीले यहाँबाट देख्दछौँ, किनकि उहाँले त्यो पापको भारी बोक्नु थियो।
Okay, serpent is the Satan, and then we became Satan itself, sin itself.
अनि जब त्यो शैतान चाहिँ के भयो त, ऊ चाहिँ सर्पमा परिणत भयो र त्यो चाहिँ के भयो, श्रापित भयो, पाप भयो।
Okay, and then God made Jesus sin instead of us.
परमेश्वरले येशूलाई पाप हुन दिनुभयो तपाईँ र मेरो पापको कारणले, अर्थात् खातिर।
And then God must curse the sin.
त्यसकारण परमेश्वरले त्यो पापलाई श्रापित गर्नु पर्दछ, आवश्यक हो।
Okay, and then with the fire, God burned this serpent.
अनि त्यसकारण त्यो आगोद्वारा परमेश्वरले शैतानलाई नष्ट गर्नुभयो, अर्थात् सर्पलाई नष्ट पार्नुभयो।
God will burn his son with the fire on the cross.
अनि आगोद्वारा नै अनि त्यो पापलाई येशू भएर नष्ट गरियो, येशूद्वारा।
For what?
तर त्यो के को लागि त?
For what?
के को लागि?
Yes, of course. And then
वास्तवमै हाम्रो पापको ज्याला, त्यसलाई मूल्य चुकाउनको निम्ति।
John chapter 3 verse 15 says, Jesus says,
यूहन्ना 3:15 पदले यही भन्दछ, र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ।
so that whoever believes in him.
उहाँमा जो जसले विश्वास गर्दछ,
Once again, this word believe is Greek word
अनि यो विश्वास गर्नु भन्ने शब्द चाहिँ
pisteuo.
अनि पिस्टियोस भन्ने शब्दलाई हामीले यो हिब्रू भाषामा पिस्टियो भन्ने शब्द चलाइएको छ।
Yeah, this Greek name, this is the verb, its meaning is to commit.
अनि यसको चाहिँ शाब्दिक अर्थ समर्पण गर्नु हुँदछ,
Commit himself, actually.
आफूले आफैलाई समर्पण गर्नु।
Myself is what?
म आफैमा के हुँ त?
The sin itself.
अनि पाप आफैमा के रहेछ? पाप रहेछ।
Yes, I must commit myself, sin itself,
अनि म आफूले आफैलाई पापको रूपमा समर्पण गर्नु आवश्यक छ
in Jesus, in Him.
येशूमा भएर।
Yes, and according to John chapter 5, verse, sorry, John chapter 3, verse 16, John the Apostle says, God so loved the world that he gave his only Son, that whoever believes in him might have everlasting life.
अनि यसैको यूहन्ना 3:16 पदमा भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्।
Okay. In this verse, we can find very strange phrase, believes into him.
अनि उहाँमा विश्वास गर्ने कुरा यहाँ बडो गहिरो प्रकारले राखिएको, उल्लेख गरिएको छ।
Yeah, believe in Greek word pisteuo.
अनि ग्रिकमा यो विश्वास भन्नेलाई पिस्टियो भन्ने शब्द प्रयोग गरिएको छ।
In Greek word eis. Eis means into.
अनि यो एज भनेर भनेको छ, त्यसमा भित्र, इन्टु मा होइन, भित्र उहाँमा भन्ने अर्थ लाग्दछ।
Yes, very interesting phrase.
अनि यो चाहिँ चाखलाग्दो कुरा यहाँ छ।
Yes, whoever commits himself into Jesus, into the broken heart of Jesus.
अनि जो जसले अनि त्यो ख्रिस्टको टुटेको हृदयमा समर्पण गर्दछ,
Yes, this subject is so important, and then I will put this question, this subject at an examination.
अनि यो चाहिँ एकदम नै महत्त्वपूर्ण कुरा छ, गहिरो कुरा छ। यो हामीले कहिल्यै पनि यसलाई बिर्सनै हुँदैन।
Yes.
यो परीक्षामा आउने विषय मध्येको पनि पर्दछ।
Once again, what is the meaning of believing into Him, believing in Him?
अनि उहाँमा विश्वास गर्नुको अर्थ के रहेछ त?
Commit my sin, myself into the broken heart of Jesus.
समर्पण गर्नु। अनि आफै हैन उहाँमा भएर अर्थात् ख्रिस्टमा भएर समर्पण गर्नु।
Yes, He already died because of our sins. He buried all our sins into His heart.
उहाँले अर्थात् ख्रिस्टले हाम्रा सबै पापहरू, कुकर्महरू अनि त्यो उहाँको हृदयमा बोकेर राखेर त्यसलाई नष्ट गरिसक्नु भएको छ।
Yes, the burial place of our sins is the broken heart of Jesus.
अनि हाम्रा सबै ती पाप कुकर्महरूको मृत्यु कहाँ भयो त भन्दा ख्रिस्टको टुटेको हृदयमा अर्थात् त्यो घायल हृदयमा त्यसलाई दफनाइएको छ।
Okay, once again, we should remember
हामीले यसलाई स्मरण गर्नु आवश्यक छ।
where did Jesus bury all our sins?
प्रभु येशू ख्रिस्टले हाम्रा सबै पापहरू कहाँ लगेर गाड्नु भयो त?
Into his heart.
उहाँले आफ्नै त्यो टुटेको घायल भएको हृदयमा त्यसलाई दफन गर्नुभएको छ।
And so we must enter into the broken heart of Jesus.
अनि त्यसकारण तपाईँ र म उहाँको त्यो घायल हृदय भएर जानु त्यो भित्र पस्न सक्नु पर्दछ।
Yes, we should commit all our sins into the broken heart of Jesus.
हाम्रा सबै पाप अधर्महरू उहाँको त्यो टुटेको हृदयमा समर्पण गर्नुपर्दछ।
That is the meaning of believing in Him, actually believing into Him.
अनि उहाँमा विश्वास गर्नु भनेको यसको शाब्दिक अर्थ नै त्यही हो।
Yes, we should teach our people.
हामीले यो सत्यलाई हाम्रा मानिसहरूको बीचमा शिक्षा दिनुपर्छ, प्रचार गर्नुपर्दछ।
Yes, once again, we should know acknowledgement or confession. Acknowledgement by brain, acknowledgement by tongue. Actually, that is not the biblical faith.
अनि हामीले हाम्रो सारा समझबाट जान्नु आवश्यक छ र मुखबाट स्वीकार गरेर मुखबाट यो शब्द बोल्नु आवश्यक अथवा घोषणा गर्नु आवश्यक छ।
What is the faith? Once again.
विश्वास के हो त? जान्नु आवश्यक छ,
Yes, an action, committing action. Yeah?
घोषणा गर्नु। समझले बुझ्नु पर्यो, मुखले बोल्नु पर्यो, अरूको अगाडि घोषणा गर्नु पर्यो। No, it's okay.
Okay. Okay. Confession by our tongues.
हाम्रो जिब्रोले स्वीकार गर्नु,
Yeah, acknowledgement by our brains
सोच समझले त्यसलाई जान्नु,
is not the biblical faith.
यो चाहिँ बाइबलीय आधारको विश्वास होइन।
Okay, what is the biblical faith?
अब बाइबलीय अनुसार विश्वास के हो त?
Committing ourselves totally into the heart of Jesus.
अनि समर्पण गर्नु, सम्पूर्ण रूपमा ख्रिस्टको त्यो घायल भएको हृदयमा सुम्पनु चाहिँ महत्त्वपूर्ण कुरा हो।
If we change our hearts, if we change our habits, if we change our sinful nature, we don't have to commit ourselves into the heart of Jesus.
यदि हामीले सबै हाम्रा पापहरूलाई स्वीकार गर्यौँ, क्षमा माग्यौँ, हामी ठिक प्रकारले जिउन जान्यौँ भने अनि ख्रिस्टमा सुम्पनु आवश्यक छ कि छैन त?
Yes, because we cannot change our sinful nature, and we should commit our sinful nature into the heart of Jesus.
हामीले आफूले आफैलाई परिवर्तन गर्न नसक्ने भएको कारण हामीले आफूलाई येशूमा समर्पण गर्नु पर्दछ।
Yes, 1 Corinthians chapter 15, verse 31.
पहिलो कोरिन्थी 15 अध्यायको 31 पदलाई हामी हेर्नेछौँ।
Apostle Paul says, I die daily.
अनि प्रेरित पावलले भन्दछन्,
I die daily.
म पहिला नै पहिलो कोरिन्थी
15, verse 31.
15 को 31 पद हामी यहाँ हेर्नेछौँ।
यहाँ यसरी लेखिएको छ कि भाइ हो, हाम्रा प्रभु येशूमा तिमीहरूको कारण म गर्व गर्दछु र म भन्न सक्दछु कि प्रतिदिन म मर्दछु।
Where should we die? Where?
हामी कहाँ मर्नु आवश्यक छ त?
Yes. Colossians chapter 2, verse 20.
अनि कलसीको पुस्तकबाट पनि हामी यो कुरालाई हेर्न सक्दछौँ।
I have been crucified with Christ.
गलातीको पुस्तकमा अनि उहाँले भन्नुभएको छ, म क्रुसमा बलिदानी भएको छु।
Yes. Colossians chapter 2, verse 20.
अनि गलाती 2:20 पदले भन्दछ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
Amen.
Amen.
We should commit ourselves into the broken heart of Jesus. In Jesus Christ.
हामीले चाहिँ आफूले आफैलाई ख्रीष्टको त्यो टुटेको हृदयमा समर्पण गर्नु पर्दछ।
With Jesus Christ. Yes, we can die.
हामी उहाँमै मृत हुन सक्दछौँ।
In the forgiveness of Jesus, we can die.
येशूले दिएको त्यो क्षमादानमा हामी मर्न सक्दछौँ।
Once again, what is the answer of God to our sins? What is
हाम्रो पापको निम्ति परमेश्वरले दिने जवाफ के हो त?
He always answers us with,
उहाँले जहिले पनि हामीलाई जवाफ दिनुहुन्छ,
I forgive you your sins already.
म तिमीलाई क्षमा गर्छु, तिम्रा सबै पापहरूबाट क्षमा गर्दछु।
Forgiveness is the only answer of our God.
अनि परमेश्वरबाट प्राप्त हुने त्यो एकमात्र जवाफ हो त्यो क्षमादान।
And we should die in the forgiveness of Jesus. We should die in the broken heart of Jesus.
हामी येशूको त्यो घायल भएको हृदयमा भएर मर्नु आवश्यक छ अनि उहाँद्वारा क्षमा प्राप्त गर्नु आवश्यक छ।
Actually, who will bring us to the heart of Jesus?
अनि कसले हामीलाई त्यो ख्रीष्टको हृदय ल्याउँदछ त हामी त्यो प्राप्त गर्न सक्दछौँ?
Yes. This is the questions.
यो चाहिँ प्रश्न हो।
This evening you should answer this question.
तपाईँहरूले यसलाई स्मरणमा राखिराख्नुहोस्।
Yes, Acts chapter 5, verse 30 and 31.
हामी प्रेरितको पुस्तकमा हेर्नेछौँ, प्रेरित 5:30-31 पदलाई।
Holy Spirit will lead us to the broken heart of Jesus. And
अनि पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुनेछ। म प्रेरित 5 अध्यायको 30 र 31 पदलाई पढ्नेछु। यहाँ यसरी लेखिएको छ, हाम्रा पिता पुर्खाका परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो, जसलाई तपाईँहरूले काठमा टाँगेर मार्नु भएको थियो। परमेश्वरले इस्राएलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो।
yes, by the Holy Spirit, God will give us repentance and forgiveness.
अनि हामीले उहाँ ख्रीष्टबाट पश्चाताप गरेर यो प्राप्त गर्न सक्दछौँ।
Once again, the repentance is also the gift of God.
अनि यो पश्चातापी पनि परमेश्वरबाट प्राप्त हुने वरदान हो।
Once again, what is the repentance?
पश्चाताप के हो त?
Returning to God,
अनि परमेश्वरतर्फ फर्किनु, क्षमा मागेर,
who will bring us to our God?
जसले तपाईँ र मलाई हाम्रो परमेश्वरतर्फ जानलाई सहायता गर्नुहुन्छ।
Yes, Holy Spirit.
पवित्र आत्माको काम हो त्यो।
Romans chapter 2, verse 4.
रोमी 2 अध्यायको हामी 4 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ कि परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यताको प्रशस्ततालाई तुच्छ ठान्छौ?
Yes, the goodness of God leads you to repentance.
अनि परमेश्वरको त्यो दया मायाले हामीलाई पश्चातापमा डोर्याउन सक्दछ।
Actually, who does bring God's goodness to us?
तपाईँ र मलाई परमेश्वरको त्यो भलाइको काम कसले ल्याइदिन सक्छ त? कोद्वारा प्राप्त गर्न सक्दछौँ?
Yes, Holy Spirit.
त्यो चाहिँ पवित्र आत्माद्वारा मात्रै सम्भव हुँदछ।
Yes, and then we should pray every day. Yeah, please, we pray to our God. Yeah, please lead me to the cross. Please lead me to the cross.
त्यसकारण हामीले हरेक दिन प्रार्थना गर्नुपर्दछ, पवित्र आत्माको सहायता माग्नुपर्दछ, ताकि तपाईँ र म परमेश्वरको उपस्थितिमा जान सकौँ।
By your Holy Spirit. Please let me commit myself totally into the heart of Jesus, please.
अनि म आफूले आफैलाई पूर्ण रूपमा ख्रीष्टको त्यो घायल हृदयमा समर्पण गर्न सकौँ।
That must be our prayers.
अनि हाम्रो दिनदिनको प्रार्थना यही नै हुनुपर्दछ।
Okay. And finally, I want to introduce the real fruits of being born again.
अनि म अन्त्यमा अनि यो नयाँ गरी जन्मनुको एकदम असल फल चाहिँ त्यसको उत्पादन के हुन सक्दछ त?
Real fruit. Yes, many people say, I was born again. I was born again.
धेरै मानिसहरूले म नयाँ गरी जन्मेको मान्छे, म नयाँ भएको भनेर त भन्दछन्।
And then how can we know of their being born again?
अनि तिनीहरू नयाँ गरी जन्मे भन्ने कुरा हामीले कसरी थाहा गर्न सक्दछौँ त?
And we should go back to the Bible once again.
हामी फेरि फर्केर वचनतर्फ नै जानु पर्दछ।
Yes, we can find out the evidence or fruits of being born again in the Bible.
अनि नयाँ गरी जन्मेकाहरूको फललाई हामीले थाहा गर्न अर्थात् उनीहरूको फलद्वारा हामी चिन्न सक्दछौँ।
In the Old Testament, we can find a man being born again.
पुरानो करारमा पनि मानिसहरू नयाँ गरी जन्मेको कुरा हामी देख्न सक्दछौँ।
Yes. Exodus chapter 32, verse 32.
अनि प्रस्थानको पुस्तकमा हामी 32को,
Yes, Moses. Moses, dwelt in the Mount of Sinai with the Lord for 40 days.
अनि मोशा चाहिँ सियोन पर्वतमा 40 दिनसम्म त्यहाँ के रहे, समय बिताए। 32को 32 पद म यहाँहरूको निम्ति यो पढ्नेछु। यहाँ यसरी लेखिएको छ, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाम निशानै मेटिदिनुहोस्।
Okay, once again, what is the meaning of 40 days?
अनि त्यो 40 दिनको अर्थ के हुँदछ त?
Yeah, total, complete destruction.
अनि पूर्ण रूपमा नष्ट अर्थात् पूर्ण मृत्यु भनेर पनि हामी बुझ्दछौँ।
Total death. Yes, the meaning of being with God and at the Mount Sinai for 40 days means actually Moses was,
अनि मोशा त्यो सियोनको पर्वतमा 40 दिनसम्म रहनु भनेको चाहिँ
yes, Moses was totally dead.
अनि परमेश्वरको उपस्थितिमा त्यो 40 दिनसम्म रहँदाखेरि मोशा पूर्ण रूपमा के भए? अनि मरे।
Yes, and then I appeal to you for 40 days to be with your Lord only.
त्यसकारण म तपाईँहरूलाई यही आग्रह गर्दछु, उत्साह दिन चाहँदछु कि यो 40 दिन तपाईँहरू पनि आफ्नो परमेश्वरको उपस्थितिमा रहनुहोस्।
You have received your cell phone this morning.
तपाईँहरूले आजको यो बिहान मोबाइलहरू पाउनु भएको छ होला।
Actually, I want not to receive your cell phone for 40 days.
म तपाईँहरूलाई यही कुरा भन्छु, तपाईँहरूले त्यो 40 दिनसम्म मोबाइलहरू प्रयोग नगर्नुहोस्।
But pastors should contact your family and church members.
अनि पास्टरहरूलाई हुनसक्छ तपाईँले आफ्नो घर परिवार अनि मण्डलीका सदस्यहरूसँग सम्पर्क गर्नु पनि पर्दछ होला।
But I think many students
तर धेरै विद्यार्थीहरूको लागि चाहिँ
don't have to receive your cell phone.
तपाईँहरूलाई नहुँदा पनि फरक आवश्यक छैन होला।
Maybe you have a girlfriend or boyfriend.
यदि तपाईँहरूको बोयफ्रेन्ड हुनुहुन्छ, गर्लफ्रेन्डहरू हुनुहुन्छ भने
Commit your boyfriend to your God. Commit your girlfriend to your God.
तपाईँले तपाईँको बोयफ्रेन्डलाई, तपाईँको गर्लफ्रेन्डलाई परमेश्वरमा समर्पण गरिदिनुहोस्।
After 40 days, maybe, your girlfriend confessed me, I love you.
अनि 40 दिन चाहिँ परमेश्वरमा सुम्पनी दिनुहोस्, छोडिदिनुहोस्। अनि त्यसपछि हुनसक्छ बोयफ्रेन्डले, गर्लफ्रेन्डले तपाईँलाई म तिमीलाई प्रेम गर्छु भन्न सकोस्।
Actually, I love my wife
अनि वास्तवमै भने म पनि मेरो श्रीमतीलाई प्रेम गर्दछु।
because she loves Jesus most.
अनि मेरो श्रीमतीले पनि प्रभु येशू ख्रिस्टलाई उहाँले हृदयदेखि प्रेम गर्नुहुन्थ्यो।
Yes, actually, the very reason that I love my wife is she loves Jesus most, more than me, actually.
त्यहाँ एउटा यस्तो कारण छ कि म मेरो श्रीमतीलाई प्रेम गर्दछु ताकि उहाँले मलाई भन्दा पनि प्रभु येशू ख्रिस्टलाई बढ्ता गरिकन प्रेम गर्नुहुन्थ्यो।
My wife also says,
मेरो श्रीमतीले पनि यसरी भन्नुहुन्थ्यो।
the reason why I love you is you love Jesus most, and then I love you.
अनि मेरो श्रीमतीले यसरी भन्नुहुन्थ्यो, म तिमीलाई प्रेम गर्दछु ताकि तिमीले मलाई भन्दा अनि परमेश्वरलाई त प्रभु येशू ख्रिस्टलाई धेरै प्रेम गर्नुहुँदछ।
Okay, anyway, you should submit your cell phone before the supper.
अनि तपाईँहरूले अनि यो सबात सिद्धिनुभन्दा अगाडि नै आफ्ना मोबाइलहरू सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गर्नुहोला।
Just check, and then you should submit your cell phone again.
अनि तपाईँले यसो केही गरिहाल्नु पर्नेछ, हाई हेलो गरिहाल्नु पर्नेछ भने तुरुन्तै गरेर छिटोभन्दा छिटो बुझाइदिनुहोस्।
I want all of us be with the Lord only for 40 days.
म चाहिँ यही कुरा भएको हेर्न चाहन्छु कि तपाईँ र म हाम्रो परमेश्वरसँग सम्बन्ध नजिक बनाउन सकौँ, उहाँको उपस्थितिमा रहन सकौँ
Only talk to God.
अनि परमेश्वरसँग मात्रै बातचित गरौँ।
And then you will be born again, like Moses.
अनि मोसा जस्तै तपाईँ र म पनि नयाँ गरिकन जन्मन सक्दछौँ।
What is the evidence of Moses' being born again?
अनि मोसा नयाँ गरी जन्मे भन्ने कुराको प्रमाण के चाहिँ हामी देख्न सक्दछौँ त?
Yes, we were surprised at his prayer.
अनि उहाँको प्रार्थना हेऱ्यौँ भने त्यसले हामीलाई अचम्भित पार्न सक्छ।
What did he pray?
अनि उहाँले कसरी प्रार्थना गर्नुभयो?
Yet now, if you will forgive their sins, but if not, I pray, blot me out of your book which you have written.
अनि उनले यसरी प्रार्थना गरे, प्रभु यदि मैले क्षमा पाइनँ भने अनि मलाई यो जीवनको पुस्तकबाट मेरो नाम निशाना मेटाइदिनुहोस्।
Actually, at that time, the Israelites were amazed, were mad, actually, crazy.
अनि त्यो समय जब मोसा सिनाई पर्वतमा परमेश्वरको उपस्थितिमा गए, इजरायलीहरूले तल विध्वंस गरिसकेका थिए।
Yes, after Moses disappeared,
जब मोसा उनीहरूको नजरबाट टाढा भए,
they made idol.
उनीहरूले मूर्तिहरू बनाए।
And according to the Bible, they rose up and singing and dancing.
अनि बाइबलले यही कुरा भन्दछ, उनीहरू त्यो मूर्तिहरू बनाएर त्यो त्यसैको वरिपरि घुमेर नाच्ने गाउने कामहरू सुरुवात गरे।
They took a pledge like us.
अनि उनीहरूले चाहिँ त्यहाँ थुप्रै अनावश्यक कुराहरू, गतिविधिहरू गर्न सुरु गरे।
They took a pledge with the Lord. Yes, we'll obey all your commandments.
अनि उनीहरूले भने हामी सबै कुराहरू आज्ञाकारी भएका छौँ, पालना गरेका छौँ।
But they immediately after Moses' disappearance,
उनीहरूले यस्तो भन्थे, हामीले सबै तपाईँको आज्ञा पालना गरेका छौँ, तर केही समयको निम्ति मोसा उनीहरूबाट टाढा हुँदैमा उनीहरूको गतिविधि के भयो?
they made the idols.
भ्रष्ट भयो।
They made idols and rose up, drinking alcohol.
उनीहरूले मूर्तिहरू बनाउन सुरु गरे, अनि उनीहरूले खडा गरे, स्थापना गरे। उनीहरूले अनि पिउने,
Yeah, eating of meat of the calf.
अनि खाने पिउने होइन, वस्तुभाउहरू मारेर खाने पिउने, जाँड रक्सी खाने कुरामा व्यस्त हुन सुरु गरे, नाच्न सुरु गरे, मत्त भएर
and dancing through all night, through all night.
रातभरि खाएर होइन नाच्ने गाउने गरेर भोग विलासमा सहभागी भए।
Finally,
अन्त्यमा
they commit adulteries.
उनीहरूले व्यभिचारहरू गर्न सुरु गरे।
We call it group sex. We call it group sex.
अनि यो चाहिँ ग्रुप समूहमा होइन, अनि त्यो यौन क्रियाकलापहरू गर्ने कामहरू भयो।
Yes. Before them, there was the fire of God upon the Mount of Sinai. Actually, God's presence was there.
अनि त्यो अवस्थामा चाहिँ सिनाई पर्वतमा परमेश्वरको आगोको उपस्थिति रहँदथ्यो।
Actually, they were crazy.
तिनीहरू एकदम नै बौलट्ठी बेसुरका भएका थिए।
Oh, terrible.
त्यो चाहिँ एकदम नै डरलाग्दो कुरा हो।
Okay, this chapel, yeah. I know Jesus is standing before us now.
हाम्रो यो सभा हल तपाईँ र मेरो सम्मुखमा प्रभु येशू ख्रीष्ट खडा भइरहनु भएको छ, उहाँको उपस्थिति छ।
Can we rise up and dance and then have a group sex before God?
अनि के तपाईँ र म प्रभु येशू ख्रीष्टको उपस्थितिमा नाचेर गाएर अनि अनेक यौन क्रियाकलापहरू हामी गर्न सक्छौँ? के त्यो जायज हो र?
Is it possible?
के यस्तो सम्भव हुन सक्छ?
Never.
कहिले पनि हुन सक्दैन।
But they were crazy, actually.
यो चाहिँ कस्तो वाहियात बौलट्ठी कुराहरू मानिसहरूले गरेको हामी देख्दछौँ।
Actually, many heathen festivals, actually, almost same with that.
अनि धेरै ती गुप्तमा नदेखिएका कुराहरू होइन मानिसहरूको बीचमा यस्तै अनैतिक कामहरू भएको हुँदछ।
In the festival period,
अनि त्यो चाडपर्वको बेलामा
they can commit adulteries.
उनीहरूले चाहिँ के गर्थे? व्यभिचारमा संलग्न हुन्थे।
Yes, I don't want to say of the any country's festival.
त्यहाँ भएका सबै ती घिनलाग्दा कुराहरू हामी हाम्रो मुखले बोल्न पनि चाहँदैनौँ।
That is not the sin in that period.
अनि त्यो समयमा त्यस्तो अरू पापहरू थिएन।
If Nepal government would tolerate such a festival, you may like it, maybe.
यदि नेपालमा पनि त्यस्तै खालको चाडपर्वहरू उत्सवहरू हुन्छ भने सायद त्यस्तो कुराहरू हुन सक्छ, भएको होला।
Yes, we have already, we have the sinful desire, sinful nature in our heart.
अनि यो पनि सत्य हो कि हामी शरीरमा हुँदा हामीमा त्यो पापपूर्ण स्वभावहरू हामीले जन्मजातै लिएर आएका छौँ।
If such an opportunity was given to us,
यदि त्यस्तो अवसर तपाईँ र मलाई हामीलाई पनि प्राप्त भयो भने
we will do the same with Israelites.
हामीले पनि त्यस्तै घिनलाग्दा कामहरू गर्न सक्छौँ, त्यो सम्भव हुन्छ।
Yes, we are sinners.
हामी निश्चित रूपमा पापीहरू हौँ।
We can commit adultery.
हामीले त्यस्ता व्यभिचारपूर्ण कामहरू गर्न सक्दछौँ, त्यो हुने अवसरहरू छ।
Okay? Moses prayed for his people.
अनि मोसाले आफ्ना मानिसहरूको निम्ति यसरी प्रार्थना गरे।
What did he pray?
उहाँले कसरी प्रार्थना गर्नुभयो?
Father, please forgive them.
प्रभु तपाईँले, पिता तपाईँले यी मानिसहरूलाई क्षमा गरिदिनुहोस्।
If not,
यदि त्यस्तो होइन भने
blot me out of your book which you have written.
मलाई तपाईँले त्यो जीवनको पुस्तकबाट यदि तपाईँले क्षमा गर्नुहुन्न भने मलाई जीवनको पुस्तकबाट मेरो नाम हटाइदिनुहोस्।
I will give up my salvation. I will give up my eternal life.
म यदि यिनीहरूले क्षमा पाउँदैनन् भने बरु मैले प्राप्त गर्ने त्यो अनन्तको जीवन गुमाउन चाहन्छु।
Actually, who did pray?
कसले प्रार्थना गरे त?
Yes, the Bible clearly says.
बाइबलले स्पष्टसँग भन्दछ।
1 Peter chapter 1, verse 10 and 11.
अनि पहिलो पत्रुस 1:10-11 पदमा
Who did pray?
कसले प्रार्थना गर्यो?
Yes, in the prophets, the Bible clearly said, in the prophets, there was the Spirit of Christ.
अनि त्यहाँ चाहिँ ख्रीष्टको आत्माद्वारा प्रार्थना गरेको कुरा हामीले पाउँदछौँ।
Yes, surely he had received the seed of Christ, seed of God.
अनि त्यहाँ म यो पदलाई पढ्नेछु, पहिलो पत्रुस 1 अध्यायको 10-11 पद। यहाँ यसरी लेखिएको छ, तिमीहरूका निम्ति हुन आउने अनुग्रहको विषयमा अगमबाणी बोल्ने अगमवक्ताहरूले यही मुक्तिको खोजी र तलास गरेका थिए। तिनीहरू भित्र हुनुभएका ख्रीष्टको आत्माले ख्रीष्टका कष्टहरू र त्यसपछि आउने महिमाको भविष्यवाणी गर्नुहुँदा देखाउनु भएको समय र परिस्थितिको बारेमा तिनीहरूले खोजी गरेका थिए।
Amen.
Amen.
Actually, who did pray?
कसले प्रार्थना गर्नुभयो?
The Spirit of Christ,
ख्रीष्टको आत्माले प्रार्थना गर्नुभयो,
which who are in Moses, prayed.
जो चाहिँ मोशाको आत्मामा हुनुहुन्थ्यो।
Yes. After a while,
त्यसको केही समय पश्चात
he prayed his prayer, his own prayer.
अनि त्यसपछि उहाँले आफ्नो प्रार्थना पनि गर्नुभयो।
Numbers chapter 11, verse 11 and 12.
अनि हामी गन्तीको पुस्तक 11 अध्यायमा हामीले हेर्न सक्दछौँ,
Yeah, he did pray his own prayer.
उहाँले आफ्नै किसिमको प्रार्थना पनि गरेको कुरा हामीले देख्दछौँ। यहाँ यसरी लेखिएको छ गन्ती 11 को 11-12 पदमा, मोशाले परमप्रभुलाई भने, तपाईँले किन आफ्नो दासलाई यो दुःख दिनुभएको छ? अनि किन मैले तपाईँको दृष्टिमा अनुग्रह पाएको छैन र तपाईँ मलाई यी सब मानिसहरूको भार बोकाउनुहुन्छ?
Yes.
के यी मानिसहरूलाई मैले कोखमा राखेर जन्माएको हुँ? के तिनीहरूका पुर्खाहरूसँग शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा दुधे बालकलाई धाईले बोके झैँ तिनीहरूलाई बोकेर लैजान मलाई लगाउनुहुन्छ?
The people of Israel complained about the food, and then, yeah, they cried aloud, they wept before their tents, and then Moses prayed, did I conceive all these people? Did I beget them?
अनि मोशाले परमेश्वरसँग गनगन गरेर भनेका छन्, के मैले यी मानिसहरूको भार सबै मैले बोकिदिनु पर्ने हो, मलाई नै थोपर्नुहुन्छ भनेर मोशाले परमेश्वरसँग आफ्नो गुनासो पोखेका छन्।
He prayed on the Mount of Sinai.
उहाँले सिनाई पर्वतमा बसेर प्रार्थना गर्नुभयो।
In the Spirit of Christ, he prayed,
अनि उहाँले चाहिँ ख्रीष्टको आत्माद्वारा उहाँले प्रार्थना गर्नुभयो, ओ प्रभु क्षमा गर्नुहोस् यी मानिसहरूलाई,
forgive them. If not, blot me out of your book, out of your book.
यदि तपाईँले क्षमा गर्नुहुन्न भने बरु मलाई जीवनको पुस्तकबाट मेरो नाम निशाना मेटिदिनुहोस्।
At the time, Jesus, the Spirit of Christ, prayed. But now he prayed his own prayer.
अनि मोशाले एकपटक ख्रीष्टको आत्मा भएर प्रार्थना गर्नुभयो र दोस्रो ठाउँ अनि गन्तीको पुस्तकमा उहाँले आफ्नै प्रकारले प्रार्थना गर्नुभयो।
Did I conceive all these people? Did I beget them?
अनि के मैले यिनीहरू सबै मैले जन्माएको मेरै भागमा पर्ने हो, भार बोक्नु पर्ने हो भनेर परमेश्वरसँग आफ्नो गुनासो राखे।
And so we must know, even before, even after being born again,
त्यसकारण नयाँ गरी जन्म लिइसकेपछि पनि
sometimes we can commit a sin.
अनि मानिसहरूले अर्थात् हामीले हाम्रो जीवनमा पापपूर्ण कामहरू हुन सक्दछन्।
Yeah, some people ask me sometimes,
अनि कैयौँ मानिसहरूले मसँग यसका विषयमा सोधपुछ पनि गरेका छन्।
I was born again.
म नयाँ गरी त जन्मिया,
Why do I commit a sin?
मैले किन पाप म नयाँ गरेर जन्मिसकेपछि पनि किन मैले पाप गर्छु त?
The sure, certain evidence of being born again. We have received the seed of God, seed of Christ.
यो किन यस्तो हुन्छ भने तपाईँ र मैले अनि त्यो खराब दुष्टताको बिउ लिएर हामी जन्मेका हुँदछौँ।
Okay, another man we can find being born again.
अर्को मान्छे हामी जो नयाँ गरी जन्मेको छ उसको विषयमा हेरौँ।
In the New Testament, we can see Apostle Paul.
अनि नयाँ नियममा हामीले हेऱ्यौँ भने प्रेरित पावलको जीवनलाई हामीले हेर्न सक्दछौँ।
Romans chapter 9, verse 1 to 3.
रोमी 9 अध्यायको केही पद हामी हेर्नेछौँ।
Yes, we can hear his crying.
रोमी 9 अध्यायको 1, 2, 3 पदलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, म ख्रीष्टमा साँचो बोलिरहेछु, मैले ढाँटेको छैन। मेरो विवेकले पवित्र आत्मामा मलाई गवाही दिन्छ। मेरो हृदयमा असाध्यै शोक र मनमा अटुट वेदना छ। म त यहाँसम्म पनि चाहन सक्थेँ कि मेरा भाइहरू र मेरा जातिको नाताले मेरा कुटुम्बहरूका खातिर म नै श्रापित हौँ र ख्रीष्टबाट परित्यक्त हौँ।
Yes, verse 3 says,
3 पदले भन्दछ,
for I could wish that I myself were accursed from Christ for my brethren.
म यही कुरा चाहन्छु कि मेरा भाइहरूको खातिर अथवा मेरा जातिहरूको खातिर म आफै बरु श्रापित बन्न तयार छु।
Yes, for his people.
अनि आफ्ना मानिसहरूको निम्ति, आफ्ना जातिहरूको निम्ति
I could wish that I myself were accursed from Christ for my brethren.
म यही चाहना राख्दछु। अनि ख्रीष्टसँग बरु म मेरा सबै आफ्ना अरूको निम्ति त्यो भार म नै बोक्छु, म श्रापित बन्न सक्छु।
Do you have any such a burden like Paul?
के तपाईँहरू कसैलाई यस्तो खालको बोझ छ? तपाईँले आफ्ना मानिसहरूको निम्ति, आफ्ना घर घरानाको निम्ति यो खालको बोझ लिनुभएको छ?
If then, you surely was born again.
यदि त्यस्तो हो भने तपाईँ निश्चित रूपमा नयाँ गरी जन्मिनु भएको छ।
Yes, actually.
वास्तवमै यदि तपाईँ र मैले आफ्नो घर घरानाको निम्ति, आफ्ना मानिसहरूको निम्ति, यिनीहरूको निम्ति बरु म श्रापित हुन्छु, म दण्ड भोग्छु भनेर कसैको मनमा छ भने त्यो चाहिँ नयाँ गरी जन्म पाएको व्यक्ति हो।
Yeah. Yes, even though I am chief sinner, I am so sinful man, but I have a burden actually.
अनि पावलले यही नै भनेका छन्, यी सबै पापीहरूभन्दा म महापापी मै हुँ भनेर भन्दै गर्दा पनि उनले आफ्ना जातिहरूको निम्ति बोझ उठाउन तयार भए।
I want to deliver the heart of Jesus,
येशूको हृदयलाई प्रकट गर्न चाहन्छु।
even though I can die in preaching the word of God.
अनि परमेश्वरको वचनको निम्ति म मेरो जीवन अर्पण गर्न सक्दछु।
Even though I can die, but I have a burden actually. I have a great burden to preach, to deliver the heart of Jesus to the world.
अनि म चाहिँ हो ख्रीष्टको निम्ति म बलिदानी हुन सक्छु, तर म चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्ने बोझको जिम्मेवारी मैले लिएको छु।
That is not my heart, but the heart of Jesus.
तर मेरो हृदय होइन, मेरो कुरा होइन, म ख्रीष्टको त्यो घायल भएको हृदय चाहिँ प्रचार गर्न चाहन्छु।
That heart was given from Christ.
अनि ख्रीष्टद्वारा त्यो टुटेको हृदय, घायल भएको हृदय प्रचार गर्ने, मानिसहरूको सामु प्रकट गर्ने जिम्मेवारी मैले लिएको छु।
Last year, I've been to Ethiopia.
म गएको वर्ष अफ्रिकाको इथियोपिया देशमा थिएँ।
Every day I should have preached the gospel 6 hours in a day.
मैले हरेक दिन 6 घन्टा परमेश्वरको वचन प्रचार गर्नु पर्दथ्यो।
Yes. There was no microphone.
त्यहाँ माइक्रोफोन यस्तो साउन्ड सिस्टमको सुविधा पनि थिएन।
At that place, there were 150 persons.
त्यहाँ 150 जना जति मानिसहरू भेला भएका थिए।
Yes, I lectured with a loud voice continually.
अनि मैले चर्को स्वरमा ती मानिसहरूको बिचमा 6 घन्टासम्म बोल्ने काम गरेँ।
One day after lecture,
एक दिन अनि एउटा प्रवचन पश्चात
I sat on the chair.
म कुर्सीमा बसेँ।
After announcement,
अनि त्यहाँ चाहिँ सूचनाहरू सुनाइयो।
yes, I have to, actually I have to rise up and then I should go back to my room.
अनि म त्यहाँबाट उठेर मेरो कोठासम्म जानुपर्ने समय आयो।
Actually, I stood up
म उठेँ
and automatically I sat down.
अनि म जसै म उठेँ अनि त्यसपछि फेरि म बसेँ।
Actually, I couldn't walk.
वास्तवमै म उठेर हिँड्न सक्ने स्थितिमै रहेनछु।
I was burnt out.
म एकदम नै टुटेको, त्यहाँ थकित अर्थात् गलेको थिएँ।
I couldn't walk, actually.
म वास्तवमै हिँड्नै सकिनँ।
Actually, I was afraid.
म डराएँ।
I would go back to my country. I would not go back to my wife.
अनि म फर्केर मेरो देश अर्थात् म मेरो श्रीमतीलाई भेट्न पनि सक्दिनँ होला जस्तो महसुस गरेँ।
But at the time, I remembered my Lord.
अनि हुनसक्छ यस्तो भएपछि म मर्न सक्छु, मैले मृत्युको सामना गर्नुपर्ने हुनसक्छ।
He fell down upon the ground.
अनि म ग्राउन्डमा भुइँमा लडेँ।
Actually, he couldn't go anymore.
अनि म त्यहाँ अगाडि बढ्न सक्ने अवस्था नै थिएन।
But after a while,
त्यसको केही समय पश्चात अनि म फेरि उठेँ।
he rose up and went to the cross
अनि म त्यसपछि अगाडि अनि हाम्रो निम्ति मर्नको निम्ति।
to die for us. I don't know
थाहा छैन के हुँदैछ,
how many years shall I live,
म कसरी कति समयसम्म यसरी जिउन सक्छु।
but until death,
हुनसक्छ मैले छिटै नै मृत्युको सामना गर्नु।
I will deliver the heart of Jesus.
म जहिलेसम्म म रहन्छु मेरो क्षमताले भ्याउँदछ म परमेश्वरको यो शक्ति र सामर्थ्यको अर्थात् त्यो ख्रीष्टको टुटेको हृदयको प्रचार गर्नेछु।
God has given me
परमेश्वरले मलाई जे दिनुभएको छ
His seed,
अनि उहाँले त्यो निश्चित गरिदिनु भयो, त्यो मेरो हृदयमा राखिदिनु भएको छ।
His heart.
उहाँको हृदय मलाई दिनुभएको छ।
Really, that is not mine, but of Christ.
अनि ममा भएको त्यो हृदय मेरो होइन, त्यो ख्रीष्टको हृदय हो।
What is the evidence of being born again?
अनि नयाँ गरी जन्मनुको प्रमाण के हुन सक्छ त?
Yes, the seed of Christ,
ख्रीष्टको बिउ हामीले धारण गर्नुपर्छ, बोक्नु पर्दछ।
the heart of Jesus.
येशूको हृदय लिएर हामी जिउन सक्नु पर्दछ।
May God bless us
परमेश्वरले हामी सबैलाई आशिष अनुग्रह गर्नुभएको होस्।
to give His heart, to give His seed in our life.
उहाँको हृदय हामीलाई प्राप्त होस् र ख्रीष्टको बिउ हामीमा उम्रिन सकोस्।
Let's pray.
हामी प्रार्थना गरौँ।
Father, thank you for giving us your only Son,
परमेश्वर बुबा, तपाईँले आफ्नो पुत्र हामीलाई दिनुभएको निम्ति धन्यवाद।
even though we are sinful.
हामी पापी हुँदा हुँदै पनि
But we know you loved us. You love us.
हामीलाई थाहा छ तपाईँले हामीलाई प्रेम गर्नुभयो।
You will love us forever.
ओ प्रभु, तपाईँले हामीलाई सदा सदाको निम्ति प्रेम गर्नुभयो।
Now we are committing ourselves totally to you.
हामी पूर्ण रूपले तपाईँमा हाम्रो जीवन समर्पण गर्दछौँ।
We know we will be saved by your love.
ओ प्रभु, हामी तपाईँको प्रेमद्वारा मात्रै हामी जीवित रहन सक्दछौँ।
We know your love will overcome all our sins and death.
ओ प्रभु, तपाईँको त्यो प्रेमद्वारा, शक्तिद्वारा मात्रै हाम्रा पापहरूबाट, हाम्रो मृत्युबाट, सबै कुराबाट हामीले छुटकारा पाउन सक्दछौँ।
We pray only your will be done.
ओ प्रभु, हामी यही प्रार्थना गर्छौँ, तपाईँको इच्छा हाम्रो जीवनमा पुरा गर्नुहोस्।
Thank you, Lord.
प्रभु, धेरै धन्यवाद।
We love you.
हामी प्रेम गर्दछौँ प्रभु।
In the name of Jesus, we pray.
येशू ख्रीष्टको नाउँमा।
Amen.
Amen.